आज चाहिँ म के गर्न लागेको भने नि साथी हो, चारो काट्न लागेको हो।
साह्रो डुबेको हौ।
के गर्नु अब, आफ्नो माइतमा आइसकेपछि काम त गर्नै पर्यो। काम भनेको जहिले पनि सानो ठुलो हुँदैन।
लिएर आएको है।
काम भनेको जे पनि गर्नुपर्छ। ओइ केटी, अनि के खालको?
नसुनी लाइभमा मात्र।
अनि त्यत्तिकै भोलि लाँदा नि हुने त। ऊ यो चाहिँ के हो? अर्ग्यानिक सिन्कौली साथी, यो चाहिँ दमक लानु पर्ने थाहा छ?
ल देखाउँछु यताबाट।
तेरिका लु। यी साथी हो, म चाहिँ काम भनेको ठुलो सानो हुँदैन साथी हो। यी सुँगुरको चारो ल्याएर काट्दैछु। अब के गर्नु, माइत आइसकेपछि खाँदै बस्नु मात्र त मनले मानेन। यता चाहिँ मेरोमा आमा हुनुहुन्छ, आमाले हेर्दै हुनुहुन्छ। म पनि नराम्री, आमा पनि नराम्री होइन, तर आफ्नो आमा भनेको नराम्री भए पनि राम्री नै लाग्छ। अनि आमा बुवाको माया लाग्छ, त्यसैले गर्दा काम त गर्नै पर्यो नि, होइन? यस्तो छ साथी हो। तपाईँहरू आफ्नो माइतमा गएर के के गर्नुहुन्छ? पक्कै पनि म जस्तै सबैजना काम गर्नुहुन्छ होला नि। माया भनेको सबैको लाग्छ आमा बुवाको। अनि साथी हो, अहिले चाहिँ म हात काट्छु होला। See you, bye bye. पहाडको एकदम अर्ग्यानिक काफल कसले खानुभएको छ? तपाईँहरूले नि खानु भएको छ या छैन? खानुभएको छैन भने यही भिडियोमा हेरेर इन्जोय गर्नुहोला। म चाहिँ धेरै धेरै खाएको छु है साथी हो सानोमा। एकदम मिठो छ यो अर्ग्यानिक। यो चाहिँ यो एकदम सबैभन्दा चुच्चो टाकुरा चाहिँ देउरालीको छालासुका। त्यहाँदेखि हुँदै हुँदै मुनि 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 यो देखेको चाहिँ हाम्रो सिरान घरे साइला बाजेको घर। अनि यो तलतिरको चाहिँ पदम काकाहरूको। अनि हुँदै हुँदै मेरो माइत गाउँ चाहिँ यस्तो छ। तपाईँहरूले कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। अनि सबैभन्दा तपाईँहरूले अलिक नजिकबाट देखाउँछु। ठ्याक्कै यो मुनिको लाइन भएको चाहिँ मेरो ठ्याक्कै मेरो माइत घर हो। यो चाहिँ मूल घर हाम्रो चाहिँ पल्लोपट्टि छ। अनि यो अलिक परतिरको चाहिँ तिलसिङ काकाहरूको। अनि यस्तो छ है मेरो माइत गाउँ चाहिँ। अनि पारी चाहिँ सुक्रेटार भन्छ। अनि पारीको तुवालो भएको, यो तुवालो भएको चाहिँ फाक्ते पातले पञ्चमी बजार, यो माथि माथिको अझ ट्याक्कै रहेछ। अनि यहाँ चाहिँ मेरो भाइ बहिनी काकीहरू है, यस्तै छ साथी हो। अनि।